सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक अनि फाइन छु। एन्ड गुड मर्निङ, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अझै उठ्नु भएन क्या, के गरौँ र खै। यहाँ चाहिँ सुत्नु भयो, मुख खोलेछु, मुख। बिहानै यस्तो हावा लाग्यो कि पुरै। कपडा धुन जानु छ, म चाहिँ कपडा धुन जान्छु सुतेको बेला, अनि फेरि उठ्यो भने सुताउँछु। यसका कपडाहरू धुनु छ, साबुन किनेर ल्याएको अहिले भर्खर। खोलामा नुहाउनेको भिड कति सानो भइसकेछ कि खोला, बाबा यति सानो भएछ। बरु यो खोलै बरु यताबाट लगाउने भइसकेछ, यति सानो भएर। कस्तो फोहोर भएको यतातिर माथिबाट फोहोर बगाएर क्या, कस्तो सानो भएछ खोला। के भन्नु लाग्छ मैले कुरो बिर्सेँ। के अरे, एउटा मोजा के बाटोमै खसी गएको छ। कहाँ खस्यो खस्यो। बाबुको मोजा दुई जोडी ल्याइदिएको थिएँ, एक जोडी एउटा मात्रै छ भनेको, एउटा त खसी गएको छ। कस्तो फोहोर देख्यो है पानी। छ्या, शरीर चिलाउने जस्तो नौ हावा लाग्यो के भगवान्। फोहोर पनि यहाँ थुपारे। अर्को कालातिर यहाँ। उठ्नलाई, उठ्नलाई। के नै, हामी त आमा छोरा कुरा गरेर हामीले। हजुर। उठ्नलाई हेर न। यो तल झर्न लागेर सिधै आउला।
कस्तो।
ए। अघि उठ्या, म उठ्या थिइनँ, त्यही भएर बसेर गा गा गु गु गा गा गऱ्यो गऱ्यो, म उठ्न बित्तिकै उठेको क्या। हावा बाहिर पुरै हावा लागेर कस्तो गरे, त्यही भएर म चाली नगरेर यहीसँग सुतिरहेँ। त्यही त्यतिखेरसम्म चाली गरेन, गा गा गु गु गुर्रा गुर्रा गर्दै सुत्दै गरेँ। ओहो, मालिकको हालखबर त यता पो रहेछ त। तपाईँले हिजो मलाई हटस्पट खोलिदिन्छु भनेर खोलिदिनु भएन नि। नचलेर कसरी चलाउनु भएको त? हिजो तपाईँ त अहिले फोन हान्नु भएको थियो अरे, किन उठाउनु भएन त? यस्तो कपडाभरि त सेतो सर्ट त कालो भइसक्यो त हावाले। मोजा। यस्तो हावा लाग्यो कि पुरै, बाफ रे बाफ। एकटाको एउटा मोजा भेट्यो, एउटाको एउटा मोजा भेट्यो, पन्जा भेट्यो, अरू कहाँ गए? यति सुकाएको थियो, हावाले कहाँ लग्दे? मेरो दुई मोजा छैन, हावाले कहाँ लगे लगे। कपडाभरि गनेर सुकाए हुने रहेछ, कति सुकाएको थिएँ मैले भनेर यादै छैन मलाई त। ल, कहाँ पुऱ्याएछन् हावाले। एउटा पन्जा आहा। अब मेरो एक जोडी मोजा कहाँ गयो त्यसको? एउटा यहाँ कहाँ? एउटा यहाँ। त्यसको त भेटेँ, मेरा चाहिँ कहाँ? कहाँ सुकाएको थिएँ मैले? उहाँ तिनमा सुकाएको थिएँ, हावाले यहाँ पुऱ्याइदिएछन् कि। त्यसको त भेटेँ, मेरो कहाँ? मेरो भेटा छैन। कस्तो हावा लाग्यो त पुरै। बाफ्रे, हाम्रो पराल बोक्नु छ, कस्तो बोक्ने होला यस्तो हावा लामा। म त सुतिरहेँ, 10 बजे थियो, त्यतिखेर सुत्न ला भर्खर उठेँ 2 बजे।
यस्तो हावा पुरै। के हो? के गरे? गएँ म त।
उठ्न खोज्छ के यो?
आइज, उठेर आइज। आइज, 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 उठेर आइज।
खुट्टा नि यस्तो बसाल्छ।
बाई बाई। हेर काले अङ्कल, काले अङ्कल, काले अङ्कल।
गर्दैन थियो नि पहिला यसले।
काले अङ्कल आउनुभयो, काले अङ्कल।
कहाँ गयो?
काले अङ्कल आउनुभयो, काले अङ्कल, राले। काले अङ्कल आउनुभयो, काले।
छादिन त आउनु सक्छ।
अलि जान थिच्दैन।
के हो नै छादिन।
कहाँ गयो? कस्तो सराएको छ कि यो मम्मी?
ओए।
देखो यहाँ त्यहाँ गयो।
यतापल्ट फेरि कपडा फोहोर गर्छ त्यसले अहिले। ट्याक्क ट्याक्क। नाक यस्तो गर्दै छाने छाने यस्तो गरिदेऊ त, गरिदेऊ त।
फेरि पऱ्यो फेरि यसलाई।
गरिदेऊ त।
आफै उठेर बसिहाल्छ क्या।
उठेर बस्नु त आफै बसिहाल्छ।
उठेर।
केही पकायो भने न उठिहाल्छ यो आफै।
पल्ट्यो फेरि।
ल उठ, पकड पकड, उठ उठ, ल उठ। के छान्छ यसले?
ओइ।
खुट्टा यसले।
ए, उठ्न खोजिरहेको छ कि यो?
काले अङ्कल उनी पुगे मान्छेहरू। साने बाई, म त गएँ। हेर बाई। बाई गर्दे, बाई गर्दे, बाई बाई गर्दे भन्छु त, बाई गर्दे भन्छु त। ओ my God, पानी चार्न जाने भने पाक्दै पाक्दैन यार। आलु र सिमी पाक्दैछ यहाँ। यसमा के भन्छन् कि भन्छ। आलु र सिमी। भात त पाकिसक्यो, त्यो पाक्यो भने जाने भने। यो कसरी भरि लाएर हामीले यतिका भराएर त्यहाँ पानी चार्ने हो, यता त भोलि चार्ने हो। घर प्याज गोर्न त गोरे, यताको चाहिँ साह्रो छ अरे कि कस्तो छ हेरौँ।
पानी चार पो कमाउन लाग्दा गाँठे। साह्रो छ भने फेरि छोडिदिनु त।
मैले के छोडिदिने भने त? कस्तो मैले त कप्पै खान्छन् के जो। अब म थिएँ र यहाँ, म पनि त थिइनँ यहाँ घर। अनि मैले बिहान एक खेप लगेर चारेँ त हो नि त र। चारे होइन र मैले?
मलाई के थाहा चार्नु चार्नु।
बिहान को फोनमा झुन्डिने भन्थ्यो र? म झुन्ड्याएको थिएँ त बिहान। कस्तो गराउँछन् भने यिनीहरूले मलाई सबैले क्या क्वाप्पै निलिहाल्छन् क्या, कुलुकै गरेर नचपाएर निल्छन् यिनीहरूले मलाई। यस्तो थर्काउँछन् त देउरानीले पनि। कोही छ यस्तो देउरानी मेरो बाहेक? मैले यिनलाई यहाँ बसालेर हो क्या, टाउकामा बसालेर हो यिनले मलाई यस्तो भन्न पाया।
कसले बसाल्नु टाउकामा?
किनकि हाँस मेरो बहिनी होन् भन्छु, बहिनीले मेरो टाउकामा टेकेर फुदुल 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 गरे अन्त यिनले त। कस्तो पिर हो मलाई। आँस मुनान्न मेरो कुकुर बौलाइयो।
बोला के भात पनि खान्न।
खाया हो किन? मैले हाल्दै खाया। यसको आँखा फुटे, साँच्चीकै फुटे रहेछ नि आँखा। उताको आँखा फुटेछ यसको। कस्तो दुब्लो भएको बिचरा, काटेको। यसको आँखा च्यो च्यो। यो आँखा फुटे आयो, यो यता साइडको आँखा। हेर त भने देख्यो फेरि भनेको क्या।
हालिदिनु त आँखा। आफ्नो आँखा झिकेर। म जेठानी भएको केही काम छैन, केही काम छ मेरो? कस्तो गराउँछ यिनले मलाई बाबा, भनेको छु मैले। हेर्छु म पनि कति दिन गर्ने रहेछ यस्तो। म गएँ अब पानी बोकेर। जर्किन भरिन र, दुईवटा जर्किन भरियो त, भर्दै गर नि, म ओसार्छु। यस्तो भएर रहेछ कि प्याज, यस्तै पानी नपाएर उजाड भयो। यहाँ आलु अस्ति नै रोपेको जागेको छैन, यसो नि पानी चार्नुपर्छ क्या, आज त हुँदैन होला। अस्ति नै रोपेको जागेर हेर्नु छ क्या। प्याजै यस्तो भयो, पानी नचारेर फुटेर पटपटै यस्तो भयो। आज पानी चार्नु पर्यो, अनि त्यसपछि भोलि गोडिदिने क्या, गोडिदिने अनि मोला हालिदिने, अनि त होला नि राम्रो। मिवा कहिले पाक्लान् कि नि, भोक्क परेको छु नि, मिवा पाक्दै पाक्दैनन् भने अहिलेदेखि। यो पनि आधा चारिसकेँ क्या, अब यति छ मैले। यो प्याज चारिसकेर है, यो पनि आधा चारेँ, अब त्यति छ। साँचै हुन लाग्छ। के भन्छ अरे, हामी देउरानीहरू क्या, सकिन्न सकिन्न प्याज चारेर सकिन्न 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 भनेर नचारम नचारम भनिरहेको थियो क्या। लास्टमा गरेपछि के काम सकिएन कि होइन, प्याज सकेर पनि मैले आलुमा पानी चारिसक्नु लागिसकेँ। तर ढिला चाहिँ ढिला भइसक्यो है, धारा सुक्ने सम्भावना धेरै छ नि त। तिनले पनि धारा सुक्छ अहिले, सकिन्न भने पानी खाने हराउँछ भनेर भनेर भन त, तिनले नराम्रो त भने होइन, त्यही पनि गरेपछि त सकिने हो नि त, नगरे भने त कहाँदेखि सकिन्छ र है। सकिगयो कि मैले तिमीलाई भनेको छैन, फेरि सकिएको भनेर, किनकि सक्यो भन्नुपर्छ, अनि फेरि त्यो गर्छन्, नचारम भन्छन्। आलुमा फेरि चार्न दिन्नन् तिनले मलाई, तिनी पानी भर्नेमा बसेका। के गर्नु र खै, टिठ लाग्छ अनुहार हेरेर, बानी यिनको रिस उठ्ने जस्तो छ, रिस उठाइराख्छन्। भोक लाग्यो जस्तो भयो, म त सक्दिनँ बोक्न भने, अनि तिनलाई चाहिँ पानी भर्नेमा राखिदिएको। हाम्रो आन्टीको खाना पाइगयो, म पानी बोक्दा बोक्दै। हामी त के गर्ने र, धारा सुक्यो क्या। चारिसक्यो क्या आलुमा पनि, यतिका चारेँ मैले। राति परिसक्यो फेरि, यतिखेर धारा सुकेन नि त आज, अनि चारेको। तिनी त घर गइसके, म घर गइहाल्छु भनेर। खाना त बनाएर आएको हो नि त अघि नै, ऊ भोक लाग्छ भने अब के भन्ने है। अब चाहिँ म गएर यो भर्ने हो, पानी आखा भन्ने चाहिँ, धारा आखा भन्ने चाहिँ आएन भने चाहिँ खोला जानुपर्छ अहिले मलाई। यतिखेर यस्तो भइसक्यो, लाइट बालिसक्यो मान्छेहरूले, उता उता नि लाइट बालिसक्यो। खोला जानुपर्छ मलाई। मलाई फेरि केही काम गर्न लागेपछि त्यो काम नसक्दासम्म नछोड्ने भन्न मन लाग्छ कि, त्यही भएर प्याजमा चाऱ्यो, होस् आलुमा चारिहाल्छु, धारा आइरह अब कहिले कहिले जाँगर लाग्ने भनेर फेरि आलुमा चारेँ, सक्यो तर है। औ के हुँदैछ यहाँ? आइज। हान्छौ? हान्छौ मलाई? नुनु गरेन? ना। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेलाई सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.